अनि यिनको पक्कै पनि बुढी छैन जस्तो लाग्न थाल्यो अब चाहिँ मलाई। मुकुन्द दाई हाई हाई रे हाई। हे भगवान, फुटबललाई पनि बाँकी रह के भने कस्तो फ्रस्ट्रेटेड मान्छे हो के हो? कति धेरै गिफ्ट आएको उहाँलाई। ए मा, को रहेछ यस्तो यस्तो गिफ्ट पठाउने चाहिँ? रेस्पेक्ट फर पोपटलाल। पोपटलाल पनि आफ्नो छातालाई राम्रो भन्दै यो त। This video is presented by नेपालको आफ्नै shopping app Mounty Mart. A few clicks is all it takes. Hello जनताज and welcome back to my channel. के हुँदैछ चल्ले सबैजनाको। सो आज म फेरि पनि आइसक्यो अर्को रियाक्सन भिडियो लिएर। अफकोर्स अहिले चाहिँ धेरै पछि हामीले जलान दाजुको भिडियो हेर्न जाँदैछौँ होइन। It's about हरामी मुकुन्दे भन्नेवाला छ। सो यस रमाइलो हुन्छ भन्ने त छँदैछ, त्यही भएर let's see the video अगाडि है त।
के छ हौ काका, सन्चै हुनुहुन्छ?
मसँग हात मिलाउन आउने, नमस्कार गर्ने कल्चरतिर छैन।
उहाँ त फ्रस्ट्रेटेड अङ्कल जस्तो लाग्यो नि त। उहाँको नाम मुकुन्दे पो रहेछ। ओके, मलाई भर्खर थाहा भयो।
संस्कार छैन।
सरी काका, नमस्ते गरेँ मैले।
धन्यवाद छ, छलफल गरौँ न।
के कुराको छलफल गर्ने काका भन्नुहोस् न।
सिरियस कुरा गर्नु, मसँग सबै कुराको उत्तर छ।
सबै कुराको उत्तर छ? ल त्यसो भए भन्नुहोस् त, धरहरा बनाउने को हो?
धरहरा बनाउने एमाले हो।
ल अब अर्को प्रश्न, धरहरा बनाउने एमालेका अध्यक्ष केपी ओलीले बालेन शाहसँग कति मत अन्तरले चुनाव हार्नुभयो भन्नुहोस् त?
यसरी तँलाई उत्तर दिएर म पास हुनु छैन भाइ, होइन?
थाहा छैन भन्नुहोस् न बरु, तर ठुलै मत अन्तरले जित्या हो नि बालेनले भोट।
नेपाल बनाउने ओलीले झापामा भोट हारो अरे, कहाँको चटपटे व्यापारीसँग?
को चटपटे व्यापारी?
काठमाडौँको मेयर त चाहिँ मधेसतिरको छ।
काका यार, अनि मधेसतिरका सबै चटपटे व्यापारी हुन्छन् त? कोही कबाडीवाला पनि हुन्छन् जसले केपी ओली जस्ता कबाडी नेतालाई साइड लगाइदिन्छन्
होइन? मधेसीलाई चाहिँ भिडले दुर्व्यवहार गर्छ।
भिडको कुरा गर्नुहुन्छ हजुर, आफैले बालेन दाईको दुर्व्यवहार गर्नुहुन्छ।
त्यो तेली केटो देशी
ए पुरा अपोजिसनमा पो हो यिनी बोलिरहेको, त्यही नि लाइभमा गएर अझ अरे।
खबटे मधेसतिरका इन्डियातिरका आँखा पनि महेन्द्रको कालो चस्मा लाएर दुनियाँ ढाँटेको छ। पातलो शाह भइकन मोटो शाह भनेको छ। चस्मा खोलो भने इन्डियाबाट कहिले आएको भनिहाल्छन्, तेरो नागरिकतामा प्रश्न छ भनिहाल्छन्।
होइन होइन, निस्किनु पर्दैन, बरु रवि लामिछानेको बारेमा पनि केही भनिदिनुहोस् न काका।
यो मान्छे नेपाली होइन है।
म नेपाली होइन भने को हो?
यो अमेरिकी नागरिक हो है।
म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कम
अमेरिकामा श्रीमतीदेखि भागेर उनी यता हाम्रो देशमा आएका छन् है। अमेरिका बसेका छोराको अनुहार हेर्ने ठुलो रहर, जेठी श्रीमतीबाट छोरी मात्रै जन्मे, त्यसकारण उनले अमेरिका नै छोडे।
अरे यार।
अनि यहाँ आएर बिहा सिया गरे।
चारवटा श्रीमती बिहा गरेर मान्छे भनेर बनाइदियो।
अर्काकी स्वास्नी ल्याउन पनि सहकारी लुटेर 50
है। अरूको बारेमा केही राम्ररी थाहा हुँदैन होइन, आन्टीहरूले मात्र भनेको यस्ता अङ्कलहरूले नि नचाहिने नचाहिने कुरा फैलाउँदो रहेछन्। ओके, सो आफ्नो बारेमा नि प्रपरली थाहा छैन होला, अरूको बारेमा नि ए होला रे हो रे भनेर नचाहिने नचाहिने भ्रम फैलाइरहनु भएको छ, which is not good. यो म पार्टी सार्टीको बारेमा भनिरहेको छैन, म चाहिँ एउटा मान्छेको लागि भनिरहेको छु होइन। यदि तिमीलाई त्यो मान्छेको बारेमा फुल्ली केही थाहा छैन भने प्लिज नबोल, सके राम्रो बोल, नसके केही पनि नबोल भन्न चाहन्छु म।
चलाएको रहेछ। धेरै ओडीको प्यारो हुन टिभीमा चिच्याएको एटेन्सन सिकर हो।
टुच टुच हनिरहने।
कोही भागेर विदेश गएका थिए, फरिया समाएर
अरे।
छोडिदिनुहोस् मलाई।
भयो काका, छोडिदिनुहोस् यार, धेरै स्वास्नी स्वास्नी गर्नुभयो क्या हजुरले?
आरिस गर्छन्, धनी छन्, कोही करोडपति छन्, स्वास्नीका मालिक छन्।
नचलाउनु मलाई।
नचलाउनु रे क्या, छोडिदिनु भने अरूलाई यसरी नेता बन्नुहुन्छ त।
Leave me alone पनि।
ज्यान मार्ने त नेता भए।
म त ज्यान मारेको छैन, ब्याङ्क लुटेको छैन,
स्वास्नी फेर्दै हिँडेको छैन।
Please leave me alone.
त्यही त, रवि दाइ रिसाउनु भयो यार।
अलिअलि त हो नि, रिस उठिहाल्छ नि।
रिसाएर के नापेको छ त मेरो?
काका अब पुण्य गौतमलाई पनि पेल्नु पर्यो।
पुण्य गौतमे विजय साईको अर्को अवतार हो।
त्यसो भन्ने
नक्कली माओवादी बनेर खाए, पढ्दै नपढी पिएचडी भनेर ढाँटो।
तपाईँले यस्तो वाहियात कुरा गर्ने हो?
पैसा लुट्नलाई सजिलो होस् भनेर सिधा नाम राखेर पुण्यराज गौतम भनेर भाँडो थापेको छ। जेठी कान्छी स्वास्नी पालेका छन्।
म रक्सी खान्न, मासु खान्न।
स्क्यामर हो त्यो।
यिनलाई त के स्वास्नीसँगै प्रब्लम छ क्या हो? यिनको बुढी छैन हो कि के हो? छैन जस्तो लाग्यो किनभने स्वास्नी पाले, सरी स्वास्नीको मालिक हो कि त्यस्तो केही भएको छैन भनेर त यिनको पक्कै पनि बुढी छैन जस्तो लाग्न थाल्यो अब चाहिँ मलाई।
मान्छे हो, एटेन्सन सिकर हो, पछि लागेर चिनिएको मान्छे हो, बाउ बिहाको तनावमा डिप्रेसनमा गएको मान्छे हो, बढ्ता हुने ठुल्ठुला साहु महाजनसँग दुर्गा प्रसाईसँग जुझ्ने हो धन्नै बित्यो।
अपमान गरेको मैले खप्न सकिनँ।
पुण्य गौतमलाई त नराम्रो भन्नुभयो ठिक छ, तर राम्रो काम गर्नेहरूलाई त राम्रो भन्नुहुन्छ नि होइन? जस्तै कुलमान घिसिङ, जसले नेपाल उज्यालो पार्नुभयो।
कुलमानले पिसाब फेरेर डाइनामो घुमाएर नेपाल उज्यालो पारेको होइन, उनले स्विच अन अफ मात्रै गरेको हो। त्यस्ता इन्जिनियर धेरै छन्। कुलमान मर्यो भने पनि नेपालमा बिजुली बल्छ। भित्र घर अँध्यारो
यिनले राम्रो चाहिँ कसको बारेमा भन्छन्, मलाई त्यो चाहिँ सोध्न मन लाग्यो होइन। अहिलेसम्म कसको बारेमा चाहिँ राम्रो भन्नु भएको छ दाजु? मुकुन्द दाई हाई हाई रे हाई।
बाहिर बाहिर चाहिँ तामाङले चाहिँ टर्च लाइट लगाएको, तरुनीको अनुहारमा फोकस लगाएको मात्रै हो, कुनै महान मान्छे पनि होइन, एउटा औसत जागिरे हो।
ल अब महावीर पुनको बारेमा पनि दुई चार शब्द जाओस् न त त्यसो भए।
घ्याम्पे मगरले
घ्याम्पे मगरले कुण्ठाको किताब बेचेर करोडौँ लुटिसक्यो।
अरे
लोहारको जस्तो आरन चलाएर डाङ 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 पारेर लुटिरहेको छ। नासाका वैज्ञानिकले नगरेको आविष्कार नेपालका मगरले गर्न सक्दैन। विदेशी प्रविधि चोरेर यहाँका लाटा मूर्ख मङ्गोल भोटे छाती मात्रै भएका गिदी नभएकाहरूलाई सर्लक्कै लुटेर अरबपति भइसके।
आमा,
काका यार, हजुरको नजरमा राम्रो मान्छे चाहिँ को हो? कमसेकम राम्रो गर्नेलाई त राम्रो भन्नुहोस्।
त्यही भने
राम्रो भनेर अब उनीहरू ह्यान्डसम छन् कि के आधारमा राम्रा छन्?
अब ह्यान्डसम त हजुर जतिको को छ र, तर सबैलाई उल्टो उल्टो मात्रै भन्नुहुन्छ किन?
तिनीहरूलाई व्यङ्ग्यका चट्याङ हानेको हुँ।
त्यसो भए हाम्रो हर्के काकाको पनि चुरीफुरी बढी भएको छ, उहाँलाई पनि व्यङ्ग्यका चट्याङहरू हान्नु पर्यो। ल
हर्के जस्तासँग कराउन लड्न म जानु कहाँ? हर्के चाहिँ ग्रिन टीले मात्ने लुरे राई कहाँ, म कतिपय हुस्कीले पनि नगल्ने चाहिँ बलियो तामाङ।
तामाङ
मैले त त्यो एकचोटि हर्के भन्नेवाला एउटा बाजे हुनुहुन्थ्यो नि, उहाँ नै हो कि जस्तो लागेको थियो, होइन पो रहेछ के हो। मैले सुरुमा चाहिँ त्यो क्यामेरा एङ्गल देखेर चाहिँ त्यो पुरा गाली गर्नुभएको थियो नि त, उहाँ हो जस्तो लागेको थियो, तर डिफ्रेन्ट पिपुल जस्तो लाग्न थाल्यो अब चाहिँ होइन। के के हो कमेन्ट हानिदिउँ त।
हजुर तामाङ हो?
म एउटा चोखो जैसी बाहुन हो।
कसरी चोखो? हजुरले बङ्गुरको मासु र बियर खाएको भिडियो आइसकेको छ युट्युबमा।
ए नि लै लै
त्यो मङ्गोलियनलाई क्रिस्चियन बनाउने अन्तर्राष्ट्रिय ठेक्का खुल्यो, कोरियाबाट आयो।
बियर खानु बियर,
अनि यहाँका चाहिँ
त्यो कुरा छोडिदिनुहोस्, बरु हर्के काकालाई चाहिँ डह्रो भन्नु पऱ्यो क्या हजुरले।
20 जनाको भए पनि ग्रिन टी खाने झ्यापे सङ्गठन बनायो। पैसा कमाउन इराक गयो, अरब गयो, धरानमै बोरा थापेर पैसा उठाइरहेको छ। पानी ल्याएँ भन्दै बच्चाले पिसाब पेर तिर धारा लाउँछ।
लाउन किन हो र यति साह्रो?
म नेता बन्ने,
नेता बन्छु भनेको पनि वर्षौँ भइसक्यो, अनि खै त बनेको?
नेता बन्ने प्रोसेस लामो सङ्घर्षको भट्टीबाट
ए त्यही भएर पो हो, अरूलाई पनि नराम्रो भन्दै हिँड्दा नेता बन्ने छाटकाट रहेछ नि त। अब अहिलेको सिनारीमा चाहिँ सबै नेता नि राम्रो हुँदैनन् भन्ने कुरा चाहिँ आइरहेको छ होइन, तर यस्तो यस्तो मान्छे छिर्यो भने चाहिँ फेरि
नेता जन्मिन्छ।
नेता बन्नु त्यस्तो लामो सङ्घर्ष गर्नै पर्दैन रहेछ क्या काका? देख्नु भएन राज्यसभाका सांसदहरूलाई?
ए
भगवान जस्तो मुकुन्द घिमिरेलाई किन मौका दिएन? कस्ता कस्ता सांसद मन्त्री भइसके।
त्यही त, आफ्नो भतिजको उमेरको मान्छेहरू सांसद मन्त्री भइसके, खै त अनि हजुर चाहिँ के गर्दै हुनुहुन्छ?
सामाजिक सञ्जाल इन्जोय गरेर बसेको छु।
अनि नेता बन्छु भनेर हिँडेको मान्छे सामाजिक सञ्जाल इन्जोय गरेर बस्ने हो त?
ए त्यही भने
अनि सामाजिक सञ्जालमा चाहिँ कसो भिडियो हेर्नुहुन्छ नि?
सन्नी लियोनी, अर्चना पनेरू
नेपाली भन्नुहोस् न, नेपाली। अनि अर्चना पनेरू सन्नी लियोनीहरूको भिडियो हेरेर के गर्नुहुन्छ?
थोरै प्रश्न गर्छन्,
भनेपछि सन्नी लियोनी अर्चना पनेरूहरूको भिडियो हेरेर बस्नुहुन्छ।
तिमीहरू कामै नहुने चाहिँ के केरा हेरेर बस्छौ?
हामी त वर्ल्ड कप चलिरहेछ, फुटबल हेर्छौँ नि।
त्यो फुटबल सुटबल चुत्था मान्छेले हेर्ने, घटिया मान्छेले हेर्ने बकवासे कुरा हो।
अफकोर्स। हे भगवान्, फुटबललाई पनि बाँकी रह के भने कस्तो फ्रस्ट्रेटेड मान्छे हो के हो, जिन्दगीमा धेरै नै दिक्क लागिरहेछ क्या हो यो दाजुलाई, अङ्कललाई, अरू बाजेलाई के के हो यति साह्रो।
भनेपछि फुटबल
जेललाई नराम्रो भन्ने त कोही पनि देखेको थिएन मैले, एक्सपेक्ट फर पोपटलाल। पोपटलाल पनि आफ्नो छातालाई राम्रो भन्ने यो त
बकवास कुरा हो। अनि फुटबल हेर्ने मान्छे चाहिँ घटिया मान्छे हुन्।
अनि के त
अनि म त झन् आजभोलि मेसी रोनाल्डोले फुटबल खेलेको नहेरेर बस्नै सक्दिनँ त, के भएको?
फलानु फुटबल हेर्नै म सक्दै सकिनँ भनेर भड्किनुहुन्छ भने तपाईँको दिमाग खराब भइसकेको छ।
दिमाग खराब मेरो होइन, हजुरको चाहिँ भएको जस्तो लाग्यो। आफूले आफूलाई टिकटकको राजा भन्ने,
किङ is back भने जस्तै टिकटकको राजा बल्ल फर्किया छ।
जापानको माइला दाइ हुँदा हुँदै आफूलाई टिकटकको राजा माइला दाइ को चिन्नुहुन्छ नि?
ए नि लै लै
भाँडा माझ्ने लेभलको अथवा भान्से लेभलको बाहुन हो बिचरा।
ओए
साला मलाई भाँडा मान्ने भन्छस्
त्यही त, भाँडा माझ्ने रे यार, टिकटकको सुपरस्टार हो।
टिकटक पँधेरो जस्तो हो, पँधेरामा भ्यागुताको ट्वाट बढी सुनिनु स्वाभाविक हो।
रिङमा खाने मुकुन्दे।
स्तरहीन मान्छेको स्तरहीन माइलो भ्याकुते माइलो, मध्यम स्तरका कवि साहित्यकार लेखक गाइनेहरूको माइलो व्याकुल माइलो, हामी राजनीतिमा लाग्ने मान्छेहरूको माइलो भनेको बीपी कोइराला, वीरेन्द्रको भाइ माइलो, जी शाहलाई चाहिँ हामी माइला भनेर भन्छौँ।
ए नि लै लै
र मुकुन्देलाई पनि त कतिजनाले पागल भन्छन् कि त पागल होस् बौला होस्।
भ्यागुता बढी फुल्यो भने फुट्छ।
उहाँ मेरो खेत बाँझिया छ, पुरै एउटा परिवारलाई खान पुग्छ, जा गएर हलो जोत जा।
हलो जोत रे, टिकटकमा गफ जोतेर गिफ्ट कलेक्सन गर्ने, पैसा कमाउने मान्छेले हलो जोत्छ होला त?
उत्साहजनक खर्च पठाउनु भएको छ, मायाको चिन्ह आकर्षक गिफ्ट हुनुपर्छ पठाउनु भएको छ। मलाई एउटा ह्याट लगाइदिँदा उहाँलाई के फरक पर्छ र पोख्नु दाजु पोख्नु गिफ्ट आइरहेको छ। देश विदेशबाट
लौ कति धेरै गिफ्ट आएको उहाँलाई। ए मा, को रहेछ यस्तो यस्तो गिफ्ट पठाउने चाहिँ? के भन्नु अब।
साथीहरूले कसैले 50,000, कसैले 20,000, कसैले 20 रुपियाँ पनि इसियामा पठाइदिन्छन्। समाजको लागि लगानी भएको छ, यो खेर जाँदैन। अल्ट्राजीले रोज देखेको देखै गरेकोले उहाँलाई पर्खिन, उहाँको हेरौँ न त कुबेरको भण्डारमा कति चाहिँ दान गर्ने सम्पत्ति द्रव्य रहेछ।
ए नि ए ए ओके, उहाँले राम्रो पनि भन्नुहुँदो रहेछ। कसलाई भनेको गिफ्ट दिनेहरूलाई, तिनीहरूलाई नराम्रो भन्यो भने त अफकोर्स गइगयो होइन। सो
अल्ट्राजीलाई फलो त गरिहाल्छ नि, यत्रो धनी मान्छेदेखि जसले नै फलो गर्छ, मै पनि गर्छु।
ऊ
ओहो, अघि त सबलाई के के नराम्रो भन्दै हुनुहुन्थ्यो त, आफूलाई गिफ्ट दिने मान्छेलाई त राम्रो भन्नुहुँदो रहेछ नि त, अझ तारिफ पनि गर्ने फेरि।
डोनाल्ड ट्रम्प जस्तै रिपब्लिकन मुकुन्द घिमिरेलाई ह्याट सुहाउँछ भनेर उहाँ डोनाल्ड ट्रम्पकै देशमा स्थापित भइसकेको ओली किङजीले मलाई ह्याट लगाइदिनु भएको छ।
अँ
आफूलाई गिफ्ट दिएपछि त विदेश बस्ने मान्छेलाई पनि तारिफ गर्नु हुँदो रहेछ नि त, अरू बेला त के के भन्नुहुन्छ त विदेश जाने मान्छेलाई।
विदेश जाने मान्छेहरू भनेका चाहिँ अब नेपालमा चाहिँ गरी खान सकिँदैन भन्ने खालकै हुन्छन्। दिमागले काम गर्न छोडेपछि पासपोर्ट बनाएर साइड लागेका हुन्छन्। जेनजीका केटाहरू फेसबुक बन्द भयो र केटी हन्टिङ गर्न नपाएर डेटिङमा निस्केका थिए माइती घरमा।
त्यो दिन जेनजीहरू माइती घर डेटिङ नगएको भए सुदन गुरुङहरू अहिले के गर्दै हुन्थ्यो होला?
गोर्खा ढाकर बोक्दै हुन्थे होला, नुन खेप्दै हुन्थे होला, महोत्तरीमा चटपटे बेच्दै हुन्थे होला।
बालेन शाह चाहिँ के गर्दै हुनुहुन्थ्यो होला त अहिले? अनि धरानका मेयरले
धरानको मेयर र काठमाडौँको मेयर मात्रै हेर्ने भनेका सुँगुर लेभलका मान्छे हुन्, जसको अनुहार घोप्टे हुन्छ र भुइँ मात्रै देख्छन् तिनीहरूले।
हे भगवान,
आकाशतिर हेर्नुपर्छ, एमालेको घाम देखिन्छ, काङ्ग्रेसको
अगाडि हेऱ्यो भने चाहिँ के देखिन्छ नि?
ए एमाले पार्टीवाला पो हो दाजु?
रुख देखिन्छ।
अनि तल हेऱ्यो भने के देखिन्छ?
ए अरू रहेछ।
टाले फोहोर बोलिहालेँ, यसलाई ब्लक गरिहाल्नु यही मौकामा।
किन ब्लक गर्ने? कुरा गर्नुहोस् न बरु,
ए ओके, साकार दाई आउनु भएपछि हाम्रो धेरै टाटा टुटुट हुनेवाला छ, सो don't mind.
आयो आयो गोर्खाली।
And यस उहाँले पनि मजाले गाली खानुहुन्छ, जसले गर्दाखेरि फ्रस्ट्रेटेड मान्छेहरूलाई अलिकति आनन्द हुन्छ होला, जो उहाँदेखि वाक्क भएर बसिरहनु भएको छ।
कुरा गरौँ न एकछिन।
कुरा गर्नु न काका, के हो
त्यो मुलासँग बोल्दिनँ,
ए नि
छोरा पनि भनिदिन्छु क्या,
त्यस्तो भन्नु हुँदैन क्या दाइ। काका हजुर कसको छोरा हो भनिदिनुहोस् त,
मुखियाको छोरो म साह्रै फोहोर बोलो।
म मुख छाड
तँसँग बोल्दिनँ, यो हप्की धप्की गरिदिन्छु।
किन गर्ने त्यस्तो?
कति वर्षको भयो त? गन्दै गन्दिनँ म, नचिनिकन बोल्छ उसले चिने होला।
छक्कालाई चिन्दैन हामी।
चिन्दैनस् भने बोल्दिनँ म तँसँग। बाउलाई सोध, बाउ पनि छ कि छैन?
फोन हान्नु मेरो बाउलाई अहिले। सोचेर बोल।
त्यही त सोचेर बोल्नुहोस् है काका, दाइ कसको छोरा हो थाहा होला नि।
को हो? कहिले कहिले जन्मे हो? तिमीहरूको आमा कहिले कहिले ब्याए? तिमीहरूको आमा कहिले कहिले ब्याए?
तैँले मलाई सोचेको छस् के
के हो र, एउटा ऱ्यापे हो।
ऱ्यापै भन्नुहुन्छ दाइ, देशलाई खतरा माया गर्ने मान्छे हो।
डेभलप गरौँ?
प्रचण्ड रिसाएपछि मलाई रत्नपारमा कति कुटेका थिए।
प्रचण्डलाई मारिदिन्छु।
प्रचण्डलाई कसैले केही गर्दैन, उनको भुत्लो झार्न पनि सकिँदैन।
तिनीहरूको कामै छैन, अनि तिनीहरूलाई नमारेर के गर्ने भन्दा ल?
त्यो त त्यही हो।
त्यही भएर खोडा हान्दै गयो। केपी ओलीले कहिले देश डेभलप गर्दैन।
सत्य कुरा भन्छ है यो बाहुनले।
हो, म सबै कुरा ट्रुथ बोल, मलाई कसैको डरै छैन।
अरू बाहुनले जिब्रो चपाउँछन्, यो बाहुनले सिधै बोलो है।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन।
प्रचण्ड पथ भनिएको थियो, त्यो फुटपाथ भयो।
हो,
फुटपाथ भएपछि जनताको ड्रिमल्यान्डको रूपमा मैले मुकुन्दल्यान्ड सोचेको छु। ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, जन्मिने बच्चालाई न्वारन गर्ने भत्ता दिने, हुर्केका बच्चा बच्चीलाई निशुल्क शिक्षा दिने, पढेपछि चाहिँ योग्यता अनुसारको काम दिने, काम गर्दैन भने त्यसलाई चाहिँ अल्छे भत्ता, बेरोजगार भत्ता व्यवस्था गर्ने,
गफ अलि बढी भयो जस्तो लाग्यो ल। तिम्रो जे पाइदिए नसुन। हावा तिम्रो गफ।
ए नि
अनि बुढो भएपछि त्यसलाई वृद्ध भत्ता दिनुपर्छ र मर्यो भने मुर्दा भत्ता दिएर गाड्ने जलाउने व्यवस्था मिलाउनुपर्छ।
अल्छी भत्ता सुद्धा दिन थाल्यो भने त सब अल्छी भइहाल्छ नि है। कस्तो के बोले के छ्या दिक्क लाग्यो मलाई यो अङ्कल देखेर। के बोले, केही पोजिटिभनेस नै छैन, त्यही गिफ्ट दिनेहरूले मात्र पोजिटिभ हानिरह हो। ओके चाहिँ यो कुरा साइड लगाइदिउँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई त कस्तो रिस उठेर आयो त्यो हुन्छ नि, मलाई त्यो एक त जे कुरा पनि नेगेटिभिटी नेगेटिभिटी बोली निकाल्ने मान्छे फिटेको मन पर्दैन, अगाडि वरिपरि पनि बस्दिनँ होइन, त्यही भएर नि होला। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? एन्ड पछि त्यो साकार दाजुसँगको कोल्याबमा गाली खाएको चाहिँ रमाइलो लाग्थ्यो होइन, अरू भएर त्यस्तो। एन्ड यस आज चाहिँ यति नै भनौँ, भिडियो त एकदमै रमाइलो नै थियो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो please let me know and comment down below होइन, के कस्तो लाग्यो, कुन पार्ट रमाइलो लाग्यो भन्ने कुरा। एन्ड आज चाहिँ यति नै भनौँ। र नेपालको आफ्नै सपिङ एप छ, त्यो हो माउन्टी मार्ट। सो डाउनलोड गरेर आफूले के के चाहिन्छ मगाइदिइहाल्नु होला। एन्ड आज चाहिँ यति नै भन्दै thank you guys for watching with me. I love you all. Okay, tata, bye, take care.